नमस्कार, कर्णाली दर्पण कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। प्राविधिक मित्र रमा वाग्लेसँगै म पूर्णचन्द्र घिमिरे। आज हामी कर्णाली दर्पण कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रसारण भइरहेको यो कार्यक्रमलाई यहाँहरूले हरेक हप्ताको आइतबार साँझ 7 बजेको समाचारपछि रेडियो नेपालका मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू, देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जका साथै अनलाइनमा www.radionepalradionepal.gov.np मा लगअन गरेर विश्वको जुनसुकै ठाउँमा बसेर सुन्न सक्नुहुनेछ। तपाईले यो कार्यक्रमलाई मोबाइल एप्स मार्फत पनि संसारभर एकैपटक सुन्न सक्नुहुनेछ। कर्णाली प्रदेश प्राकृतिक, सांस्कृतिक, धार्मिक, पर्यटकीय लगायतका दृष्टिले महत्त्वपूर्ण प्रदेश हो। यहाँको संस्कृति, सभ्यता र परम्परा विशिष्ट प्रकारको छ। यति धेरै महत्त्वपूर्ण कुराले सम्पन्न मानिएको कर्णाली प्रदेश विकास र प्रगतिको पथमा भने सधैँ पछाडि रहेको अनुभूति गरिरहेको छ। नयाँ नेपालको प्रारम्भ भएसँगै नेपालमा तीन तहका सरकार बनेका छन्। सिंहदरबारको सरकार अब जनताको घर आँगनमा पुगेको छ। अब विकासका लागि जनताले घर आँगनमा नै सरकार पाएका छन्। हो, अब कर्णालीको विकासका लागि कर्णाली प्रदेश सरकार सक्रिय भएर लागेको छ। हामी कार्यक्रम मार्फत कर्णाली प्रदेशको महत्व, सम्भावना र कर्णाली प्रदेश सरकारले गरेको प्रयास र प्रयत्नलाई यहाँहरूका बीचमा ल्याउने प्रयास गर्नेछौँ। यसका साथै मानवाधिकारका आधारभूत मूल्य मान्यताप्रति प्रतिबद्ध रहँदै मुलुकले आत्मसात गरेको विद्यमान ऐन कानून कार्यान्वयन र परिपालनमा जनचेतना जगाई समतामूलक समाजको निर्माणमा योगदान गर्ने उद्देश्यसहित कर्णाली दर्पण कार्यक्रम लिएर आएका छौँ। कार्यक्रम मार्फत आम नागरिक र अझ विशेष गरी कर्णाली प्रदेशका जनतामा मानव अधिकार र सुशासनका विषयमा पनि जानकारी दिने प्रयास गर्नेछौँ। यसका अलावा समाजमा विद्यमान कुरीति, अन्धविश्वास, विभेद र बहिष्करणका विभिन्न समस्या समाधानका लागि अग्रसर हुन रेडियो कार्यक्रम मार्फत जनचेतना जगाउने, आफ्नो अधिकार र कर्तव्यप्रति पूर्ण सचेत नागरिक मार्फत सामाजिक रूपान्तरण र कर्णाली विकासमा योगदान पुर्याउने लक्ष्यका साथ कर्णाली दर्पण कार्यक्रम लिएर आएका छौँ। कर्णाली दर्पण कार्यक्रम रेडियो नेपाल र आन्तरिक मामिला तथा कानून मन्त्रालय कर्णाली प्रदेश सुर्खेतको संयुक्त प्रयासमा उत्पादन गरिएको कार्यक्रम हो। कर्णाली दर्पण कार्यक्रमको आजको श्रृङ्खलामा कर्णाली प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयका कानून अधिकृत एकराज चौलागाईसँग गरिएको कुराकानी, कर्णाली प्रदेश गतिविधि, समय रहेमा कर्णाली प्रदेश आकर्षणको सानो प्रसंग र श्रोता सहभागिताका लागि जानकारी पनि राख्ने नै छौँ। कार्यक्रमको अन्त्यसम्म सुन्दै रहनुहोला। कर्णाली प्रदेश सरकार स्थापना भएको 2 वर्ष पूरा भएको छ। यस बीचमा कर्णाली प्रदेश सरकारले विकासको आधार तयार पारेको छ। यस बीचमा ऐन, कानून, नियम, नीति, योजना बनाइएको र अब कार्यान्वयनमा जाने तयारी गरेको छ। यही सन्दर्भ पारेर आज हामीले कर्णाली दर्पण कार्यक्रममा कर्णाली प्रदेश सरकार स्थापनाको 2 वर्षको अन्तरालमा कर्णाली प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयले के कस्ता कानून निर्माण गर्यो, बनेका कानूनलाई जनताका बीचमा पुर्याउन गरिएको प्रयास, कानून कार्यान्वयनको अवस्था र आगामी दिनमा कस्ता कस्ता कानून निर्माण गर्ने योजना छ त भन्ने जस्ता समसामयिक विषयमा गरिएको कुराकानी लिएर आएका छौँ। कार्यक्रमको आरम्भमा अब सुनौ हाम्रा सहकर्मी डम्मर कुमारी आचार्य र कर्णाली प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयका कानून अधिकृत एकराज चौलागाई बीचको यो कुराकानी।
सरकार निर्माण भएको 2 वर्ष पूरा भइसकेको छ। अब यो 2 वर्षको अवधिमा कुन कुन कानूनहरू निर्माण भएका छन् त्यसबारे जानकारी गराइदिनुहुन्छ कि?
यो कर्णाली प्रदेशको कानुन बनाउने सन्दर्भमा मूल अड्डाको रूपमा चाहिँ हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रालयले काम गर्छ र हामीले प्रदेश स्थापना गर्ने क्रममा थुप्रै समय खर्च गर्नु पर्यो। तथापि हामीले चाहिँ प्रदेशमा चाहिँ विभिन्न किसिमका हामीले कानुनहरू बनायौँ र ती कानुनलाई हामीले राजपत्रमा पनि प्रकाशन गर्यौँ। सर्वप्रथम हामीले राजपत्र प्रकाशन सम्बन्धी कार्यविधि बनायौँ अनि कर्णाली प्रदेश आर्थिक सार्वजनिक लिखित प्रमाणीकरण कार्यविधि ऐन बनायौँ हामीले 2075 सालमा। त्यस्तै कर्णाली प्रदेश वित्तीय हस्तान्तरण व्यवस्थापन ऐन 2075 बनायौँ। कर्णाली प्रदेशमा कर तथा गैर कर राजस्व सम्बन्धी ऐन 2075 हामीले तर्जुमा गर्यौँ। कर्णाली प्रदेशको आर्थिक ऐन 2075 लगायतका झन्डै 30वटा जति कानुन आजसम्म हाम्रो प्रदेशमा बनेका छन् र बनेका सम्पूर्ण कानुनको राजपत्रमा प्रकाशन गर्ने काम पनि हाम्रो मन्त्रालयले गर्छ र ती कानुनहरूलाई राजपत्रमा हामीले प्रकाशन गरेर हाम्रो मन्त्रालयको वेबसाइटमा पनि राखिसकेका छौँ। जो यसमा सरोकार राख्ने र कर्णाली प्रदेशका कानुनको अवस्थाको सन्दर्भमा के छ भनेर बुझ्न खोज्नेहरूले हाम्रो मन्त्रालयको वेबसाइटमा गएर हाम्रो कर्णाली प्रदेशले आजसम्म बनाएका कानुनहरूको बारेमा चाहिँ हेर्न सक्नुहुन्छ र हाम्रो कर्णाली प्रदेशले अन्य कानुनहरू पनि क्रमिक रूपमा बनाउँदै गइरहेको छ। यसै सन्दर्भमा महत्त्वपूर्ण पछिल्लो समयमा लोकसेवा आयोग ऐन पनि कर्णाली प्रदेशको प्रथम संशोधन हामीले सभामा पठाएका छौँ। चाँडै त्यो संशोधन भएर त्यसमा देखिएका केही त्रुटिहरू हामीले सच्याएर पठाएका छौँ र यसले अन्तिम रूप तत्काल पाउने सन्दर्भमा छ।
अब अहिले कर्णाली प्रदेशको हकमा चाहिँ कस्ता कस्ता कानुनहरू निर्माण प्रक्रियामा रहेका छन् त?
कर्णाली प्रदेशमा कानुन धेरै बन्नुपर्ने छ। जति बन्नुपर्ने हो, यो कानुन भन्ने कुरा रातारात एकैचोटि बनाउन सकिने कुरो होइन र त्यसरी बनाउँदाखेरि त्यसले हाम्रो सिङ्गो कर्णाली प्रदेशमाथि दूरगामी असर पर्न सक्छ। ती हरेक कुराहरूलाई हामीले चाहिँ मूल्याङ्कन गर्दै हामीले राय लिने, तयारी गर्ने, मस्यौदामाथि व्यापक छलफल गर्ने, व्यापक छलफल गरेर अनि मात्रै चाहिँ असल कानुन हामीले कर्णाली प्रदेशलाई दिनुपर्छ। कर्णालीको जुन अवस्था छ, पछौटेपन छ, त्यसलाई कानुनको माध्यमबाट, विधिको माध्यमबाट जनतालाई, कर्णालीका नागरिकलाई सुखी कर्णाली, समृद्ध कर्णाली बनाउने सवालमा कानुनले अहम भूमिका खेलेको हुन्छ र हाम्रो मन्त्रालयले कानुन तर्जुमा गर्ने सन्दर्भमा सुरुमा सैद्धान्तिक सहमतिदेखि अन्तमा प्रदेश सभामा दर्ता गर्ने सम्बन्धमा सबै मन्त्रालयसँग समन्वयकारी भूमिका खेलेर कानुन तर्जुमा गर्छ। र अहिले तत्कालको सन्दर्भमा हाम्रो मन्त्रालयमा कर्णाली प्रदेशका अन्य मन्त्रालयहरूबाट सैद्धान्तिक सहमतिको लागि विभिन्न किसिमका माग भएर आएको छन्। अधिकांश मन्त्रालय हामीले सैद्धान्तिक सहमति दिइसकेको अवस्था छ। जस्तै भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयलाई हामीले व्यावसायिक कृषि तथा पशुपन्छी पालन व्यवसायको लागि ब्याज अनुदान कार्यक्रम कार्यविधिको लागि सहमति दिएका छौँ। त्यस्तै आर्थिक मामिला तथा योजना मन्त्रालयलाई कर्णाली प्रदेश विशेष अनुदान सम्बन्धी कार्यविधि 2075 संशोधनको लागि सैद्धान्तिक सहमति दिएका छौँ। त्यस्तै कर्णाली प्रदेश समपूर्व अनुदान सम्बन्धी कार्यविधि 2075 को पनि संशोधनको लागि सैद्धान्तिक सहमति दिएका छौँ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई हामीले भर्खरै प्रदेश लोकसेवा आयोग ऐन 2075 को प्रथम संशोधनको लागि सैद्धान्तिक सहमति दिएका छौँ। उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालयलाई चाहिँ हामीले कर्णाली प्रदेश वाणिज्य सम्बन्धी विधेयक 2076, कर्णाली प्रदेश खानी अन्वेषण र व्यवस्थापन सम्बन्धी विधेयक 2076, कर्णाली प्रदेशको राष्ट्रिय वनको संरक्षण र सुरक्षा सुव्यवस्था गर्न बनेको विधेयक 2076, कर्णाली प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076, कर्णाली प्रदेशको वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 लाई हामीले सैद्धान्तिक सहमति दिएका छौँ। सामाजिक विकास मन्त्रालयले पनि हाम्रो मन्त्रालयसँग सैद्धान्तिक सहमति माग गरेको छ र पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076, जसले हाम्रो कर्णाली प्रदेशको शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण टेवा दिन सक्ने हामीले आशा गर्न सक्छौँ, त्यसलाई पनि हामीले सैद्धान्तिक सहमति दिएका छौँ। बालबालिका अधिकार संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 लाई पनि हामीले सैद्धान्तिक सहमति दिएका छौँ। अब केही सैद्धान्तिक दिन बाँकी रहेका चाहिँ केही कानुनहरू पनि हाम्रो मन्त्रालयमा बाँकी छन्। कर्णाली प्रदेशमा आयुर औषधालय अस्पताललाई स्तरीकरण गर्ने सम्बन्धमा अवधारणा पत्र आएको छ, त्यसलाई हामीले दिन बाँकी छ। जातीय विभेद अन्त्य सम्बन्धी व्यवस्था गर्न विधेयक सामाजिक विकास मन्त्रालयबाट चाहिँ सैद्धान्तिक माग भइआएको छ, हामीले दिन बाँकी छ। कर्णाली प्रदेश जलचल संरक्षण विधेयक, कर्णाली प्रदेश सहकारी नियमावली, जीवनाशक विषादी नियन्त्रण विधेयक, कर्णाली प्रदेशको व्यापार व्यवसायको दर्ता तथा सञ्चालन व्यवस्था गर्न बनेको विधेयक जस्ता विधेयकहरू उद्योग मन्त्रालयबाट सहमति माग भएर आएका छन्। हामी त्यो सहमति दिने प्रक्रियामा रहेका छौँ।
अब यस्ता कानुन निर्माण पनि गर्नुहुन्छ, कानुन निर्माण गर्ने प्रक्रियामा पनि हुनुहुन्छ होइन? निर्माण भइसकेका कानुनहरू जनता समक्ष चाहिँ कसरी लानुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी जानकारी दिनुहुन्छ तपाईँहरूले?
हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रालयले साबिकको सङ्घ सरकारको सूचना तथा सञ्चार मन्त्रालयले गर्ने कामहरू गर्छ। सूचना तथा सञ्चार शाखाले विभिन्न किसिमका सञ्चार सम्बन्धी क्रियाकलापहरू सिर्जना गरेको छ र यति मात्र नभएर हामीले विभिन्न किसिमका चाहिँ रेडियो, पत्रपत्रिका, टेलिभिजन लगायत हामीले हाम्रो मन्त्रालयको विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू, विद्यालय स्तरमा चाहिँ गरिने कार्यक्रमहरू, स्थानीय तहसँग हामीले चाहिँ अन्तर्क्रियात्मक कार्यक्रमहरू गर्ने गरेका छौँ र विभिन्न किसिमका चाहिँ बुकलेटहरू, ब्राउजरहरू, त्यस्तो किसिमको चाहिँ सेमिनारहरू, विज्ञहरूको गोष्ठी गर्ने गरेर चाहिँ हाम्रो मन्त्रालयले त्यस्तो किसिमले चाहिँ कानुन सम्बन्धी सम्प्रेषण गर्ने गरिरहेछ।
हजुर, अब यो प्रदेश सरकारको कानुन बनाउने प्रक्रिया के कस्ता छन् होइन? अब जनताहरू त एक एक वर्षमा निर्माण हुनुपर्ने कानुन अहिलेसम्म पनि बनिरहेको छैन भनेर गुनासो गर्छन् त, यसमा तपाईँको के भनाइ छ?
अब यो कानुन भन्ने कुरा गुनासो भन्दा पनि जनताहरूले, सचेत नागरिकले के भन्नुपर्छ जस्तो लाग्छ भने, अब के हो भने यसले हतारमा कानुन बन्यो भने सरोकारवालाका चाहिँ सँग अन्तर्क्रिया नगरी, राय सुझाव सङ्कलन नगरी, विभिन्न किसिमका छलफलहरू नगरेर हतारमा कानुन बन्दाखेरि भोलि त्यसले दीर्घकालीन रूपमा असर पार्छ।
हजुर,
त्यो भएको हुनाले बरु कानुन ढिलो बनोस् र कर्णालीको नागरिकको चाहिँ आवश्यकता र माग के हो त्यसलाई सम्बोधन हुने गरेर कानुन बनोस् भन्नेतर्फ सबै सचेत नागरिकले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
अब तपाईँहरू कानुन निर्माण गर्नुहुन्छ होइन, कानुनका बारेमा जनसमक्ष यस्ता यस्ता कानुनहरू निर्माण भयो भनेर पनि सुसूचित पनि गर्ने गर्नुहुन्छ। तर कानुन बनाउने प्रक्रियामा चाहिँ कस्ता खालका जटिलताहरू, समस्याहरू आउने गर्छन्, त्यस बारेमा पनि अलिकति जानकारी गराइदिनुहुन्छ।
कानुन भन्ने कुरा असाध्यै जटिल संवेदनशील कुरा हो।
हजुर।
अब हाम्रो जनमानसमा उखान छ, कानुनका चाहिँ नौ सिंह हुन्छन् भन्ने उखान छ। त्यसले गर्दाखेरि संविधानसँग बाजिने गरेर, मौलिक हकसँग बाजिने गरेर त्यसरी कानुन नबाजियोस् भनेर हामीले व्यापक अध्ययन र विश्लेषण गर्नुपर्ने हुन्छ। तर के छ भने कानुनी राज्यमा कानुन नभएर विभिन्न किसिमका मन्त्रालयहरू फङ्सनमा आउन नसक्ने र प्रदेशले लिन सकेको स्पिड पनि अलिक कम हुने अवस्था भएको हुनाले अब महत्त्वपूर्ण नभई नहुने कानुन र अहिले तत्कालको लागि चाहिँ नभई नहुने कानुन हतारमा चाहिँ सामान्य छलफल गरेर चाहिँ तर्जुमा गर्नुपर्छ। र अन्य जटिलताको विषयमा अब नागरिकमा चाहिँ कानुन कस्तो बन्ने के भन्ने भन्ने कुराहरू पनि छैन। र अर्को कुरा कर्णालीमा चाहिँ दक्ष विज्ञ मान्छेहरू, कानुनका एक्सपर्टहरू बस्न नचाहने, आउन नचाहने, त्यसपछि हाम्रो राजनीतिक नेतृत्वहरूमा यो कानुनी निर्माण प्रक्रियालाई चाहिँ त्यति बढी ठुलो महत्त्व नदिने र आफ्ना नीति तथा कार्यक्रममा चाहिँ बढी जोड दिने। वास्तवमा ती सबै कुराहरूलाई चाहिँ सबल बनाउन, समृद्ध बनाउन, समृद्ध कर्णाली बनाउन सबल कानुन बन्नुपर्छ। त्यो भएको हुनाले अब विभिन्न किसिमका चाहिँ जटिलताहरू छन्। कानुनको अनभिज्ञता क्षम्य हुँदैन। न्यायसङ्गत कानुनको विवेकसङ्गत प्रयोग हुनुपर्छ। कानुन निर्माणमा चाहिँ सबैको सहभागिता, राय, सल्लाह, सुझाव अपरिहार्य छ र कानुन बनेर मात्र हुँदैन, कानुनको बाधक कानुन बन्नु हुँदैन। कुनै एउटा कानुन लागू गर्दाखेरि अर्को कानुनले चाहिँ त्यसलाई रोक्न नहुने गरेर कानुन बन्नुपर्छ। र जति कर्णाली प्रदेशबाट आजसम्म बनेका कानुनहरू छन् त्यसको पनि उहाँहरूले सरोकार राख्ने, आम जनमासले अध्ययन गर्नुपर्छ, जसको लागि हामीले कर्णाली प्रदेशले बनाएका सम्पूर्ण कानुनहरूलाई र हाम्रो मन्त्रालयले बनाएका सम्पूर्ण कानुनहरूलाई हामीले हाम्रो मन्त्रालयको वेबसाइटमा राखेका छौँ, त्यसबाट चाहिँ हेरिदिनुपर्छ। र हाम्रो मन्त्रालय लगायत अन्य मन्त्रालयहरूले बनाउने कानुनहरूमा व्यापक सुझाव, सल्लाह र सहभागिता जनाई असल राम्रो कानुन बनाई सुखी कर्णाली र समृद्ध कर्णालीमा चाहिँ आम जनमास सहभागी भइदिन अनुरोध पनि गर्न चाहन्छु।
श्रोता, उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयका कानुन अधिकृत एकराज चौलागाई। हाम्रा सहकर्मी डम्मर कुमारी आचार्यसँग कुराकानी गर्नुहुँदै। तपाई रेडियो नेपालबाट कर्णाली दर्पण कार्यक्रम सुनिरहनु भएको छ। अबको क्रममा कर्णाली प्रदेशका केही गतिविधि। कर्णाली प्रदेश सरकार गठन भएको 2 वर्ष पुगेको अवसर पारेर एक कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा कर्णाली प्रदेश सरकारले विकासको आधार तयार पारेको बताइएको छ। यस बीचमा ऐन, कानुन, नियम, नीति, योजना बनाइएको र अब कार्यान्वयनमा जाने जनाइएको छ। यस अवधिमा 10 वर्षे पर्यटन गुरु योजना, प्रदेशका 17,70,000 घर परिवारको विपद जोखिम बीमा, बैंक खाता, छोरी सुरक्षा, किसान सरकार, हातेमालो कार्यक्रम, अर्गानिक प्रदेश घोषणाको आधार जस्ता महत्वपूर्ण कामको थालनी गरेको जानकारी गराइएको छ। कर्णाली प्रदेश योजना आयोगका सदस्य डाक्टर दिपेन्द्र रोकायाले कर्णाली प्रदेश सरकार कर्णाली प्रदेशलाई सूचना तथा प्रविधि युक्त प्रदेश बनाउन लागेको बताउनु भएको छ। तपाई रेडियो नेपालबाट कर्णाली दर्पण कार्यक्रम सुनिरहनु भएको छ। अबको क्रममा कर्णाली प्रदेशको आकर्षणको सानो प्रसंग। कर्णाली प्रदेश प्राकृतिक, सांस्कृतिक, धार्मिक, पर्यटकीय लगायतका दृष्टिले महत्वपूर्ण प्रदेश हो। यहाँको संस्कृति, सभ्यता र परम्परा विशिष्ट किसिमको छ। विविधताले भरिएको कर्णाली प्रदेश धेरै कुराले महत्वपूर्ण छ। नेपाली भाषाको पहिलो अभिलेख भएको जिल्ला हो कर्णालीको दैलेख जिल्ला। श्रीस्थान, नाभिस्थान, पादुका र बोटिका जस्ता मल्लकालीन पञ्चतीर्थ स्थल पनि यही नै छन्। नाभिस्थानको कहिले ननिभ्ने ज्वाला दैलेखको अर्को परिचय हो। मारुनी, गर्रा, हुड्के, पैसरी जस्ता लोकनाच त छँदैछन्। सुर्खेतको काँक्रे बिहार दोस्रो लुम्बिनीको रूपमा परिचित छ। देउती बजै, बुलबुले ताल, सुर्खेत गढी जस्ता प्राकृतिक सांस्कृतिक सम्पदाको सुर्खेत अर्को परिचय हो। रुक्मिणी देवीको मन्दिर रहेको थलोको नाम हो रुकुमकोट। यही नामबाट जन्मियो रुकुम जिल्ला। यही जिल्लामा छन् सिस्ने हिमाल, स्यारपुताल, रिम्ना दोभान जस्ता रमणीय थलो। मुलुककै सबभन्दा उच्च स्थानमा रहेको मानव बस्ती मानिन्छ डोल्पाको धोगाउँ। विश्वको सबभन्दा उच्च स्थानमा अन्न उब्जाएर खाने थलोको रूपमा पनि दावी गरिन्छ यो उच्च हिमाली धोगाउँलाई। कर्णाली प्रदेशमा यी र यस्ता थुप्रै प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक स्थलहरू छन्। मानव सभ्यता अनि संस्कृतिको विविधतालाई गर्वमा लुकाएर बसेको कर्णालीलाई प्रचार प्रसार गरी सबै सामु पुर्याउन सके कर्णाली विकासले तीव्रता लिने देखिन्छ। यस दृष्टिले कर्णाली प्रदेश विकासको सम्भावना बोकेको प्रदेश मान्न सकिन्छ। श्रोता, अहिले यहाँहरूले सुन्नुभयो कर्णाली प्रदेश आकर्षणको सानो प्रसंग। भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा तपाईका केही सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने दिन नभुल्नुहोला। पत्राचारका लागि कार्यक्रमको ठेगाना हो कार्यक्रम कर्णाली दर्पण, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, सिंहदरबार, काठमाडौँ, नेपाल। त्यसैगरी रेडियो नेपाल सुर्खेत तथा आन्तरिक मामिला तथा कानून मन्त्रालय, सूचना समन्वय तथा प्रसारण शाखा, कर्णाली प्रदेश सुर्खेतका नाममा पनि पत्राचार गर्न सक्नुहुनेछ। यदि तपाईसँग इमेलको पहुँच छ भने इमेलमा लेखी पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी यस प्रकार रहेको छ, karnalidarpan13@gmail.com। आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाई सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को श्रृङ्खला लिएर ठिक आजकै समयमा उपस्थित हुने संकल्पका साथ कार्यक्रमबाट प्राविधिक मित्र रमा वाग्लेका साथै सहकर्मी मित्रहरू डम्बर कुमारी आचार्य, भानुभक्त खड्का, आनन्द विश्व पन्तसँगै म पूर्णचन्द्र घिमिरे पनि बिदा हुन्छु। हवस् त, नमस्कार।